नमस्ते, अन्जान खबर साथसाथै सम्पूर्ण मिडिया हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूमा म नवीन राज खकुरेल स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीसँग कृष्ण प्रसाद शर्मा पन्थीजी हुनुहुन्छ, जो चाहिँ पूर्व डिएसपी पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ एउटा राज्यको लागि, देशको लागि आफ्नो भूमिकाहरू खेलेर आइसक्नु भएको छ। साथसाथै अहिले चाहिँ मिसन नेपाल संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, संस्थापक अध्यक्ष, अनि साथै वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालमा चाहिँ सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग चाहिँ हामी थोरै कुरा गर्न चाहन्छौँ। जस्तै अहिलेको यो जुन विषय छ, जुन विषय अहिले नेपालमा घटिरहेको छ, त्यो कुराहरूमा चाहिँ उहाँसँग कुरा गर्न चाहन्छौँ। कृष्ण सर नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जस्तै अहिले जुन नेपालको स्थितिहरू छ, जुन चाहिँ हिसाबले नेपालमा एउटा प्रोटेस्ट चल्यो, त्यो प्रोटेस्टहरूमा चाहिँ जसरी अब युवाहरूले ज्यान गुमाए, त्यसमा चाहिँ तपाईँलाई कस्तो के लाग्छ होइन, के धारणा त्यो नेपाल सरकारले गरेको गलत हो कि अब त्यो गर्नै पर्ने थियो कि, अनि जस्तै साथसाथै अब जेनजीहरूले गरेका काम पनि त्यो गर्नै पर्ने थियो कि उनीहरूलाई कसैले गराए कि, यो कुरामा थोरै जानकारी दिनु।
यहाँलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु होइन। तर रहेको कुरो के त भन्दा अब यो जुन यो राजनैतिक मात्रै नभएर देशको भाग्य र भविष्य, युवाहरूको भाग्य र भविष्यसँग गाँसिएको चाहिँ एउटा अहम सवाल पनि हो। मातृभूमिको रक्षाको सवाल हो, भ्रष्टाचारको अन्त्यको सवाल हो, सुशासनको चाहिँ प्रत्याभूतिको सवाल हो, दण्डहीनताको चाहिँ अन्त्य गरेर देशका चाहिँ के भन्दाखेरि हरेक युवाहरूले चाहिँ आफ्नो भाग्य र भविष्य यही देशमा निर्माण गर्नुपर्छ भन्ने एउटा बुलन्द आवाज पनि हो। र यस्तो यो भनौँ के त भन्दा अहिलेको जुन परिवर्तन अकल्पनीय परिवर्तन भएको मैले महसुस गरेको छु। हुन त विगतमा हामीले 15, 16, 17 वर्षदेखि अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा चाहिने रोडदेखि विभिन्न आन्दोलनमा सहकार्य भएर जनतालाई म को हुँ, मुलुक के हो, राष्ट्र के हो, हाम्रो दायित्व के हो। हामी आज चाहिँ के भन्दाखेरि देशको सार्वभौम सत्ता सम्पन्न नागरिक भएर पनि आज चाहिँ अचेत भएको अवस्था छ। हामी चाहिँ यिनीहरूले दिएको चाहिँ एक छाक मासु, दुई चोक्टा, एक छाक चाहिँ मासु भात, दुई चोक्टा भनौँ मासु र चाहिँ एक प्याक रक्सीमा आफ्नो आफ्नो स्वाभिमान बेचिरहेका छौँ। आज हाम्रो देश देश जस्तो भएन, देशको प्रशासन प्रशासन जस्तो भएन, प्रहरी प्रहरी जस्तो भएन, अदालत अदालत जस्तो भएन। कृषकहरूले चाहिँ आफ्नो कृषि उत्पादनको लागि बिउ, बिजन, मल र उपकरण पाएनन्, सिँचाइ पाएनन्। हामीले हरेक कुरामा चाहिँ 98% चाहिँ विदेशबाट आयातमा निर्भर हुनु पर्यो। हाम्रा युवाहरू चाहिँ करोडौँ चाहिँ विदेशमा गएर रगत र पसिना बगाउनु पर्यो। दिनको चाहिँ 5-6वटा लास चाहिँ के बाकसमा आएर नेपालमा भित्रिनु पर्यो। त्यही बाकसमा आएको चाहिँ के भन्दा लासमाथि चाहिँ राज्यले कर लिएर आज चाहिँ हामीलाई के भन्दाखेरि विश्वकै ठुलो भनौँ न धेरै कर तिर्ने नागरिकको रूपमा स्थापित गर्यो। यो राज्य होइन, निरङ्कुश तन्त्र, अधिनायकवाद तन्त्र अगाडि बढे। अब सुध्राउनुपर्छ। देशको चाहिँ राज्यको बागडोर, राज्य सत्ता युवामा हस्तान्तरण गर्नुपर्छ। भ्रष्टाचारको अन्त्य हुनुपर्छ, समानुपातिक न्याय हुनुपर्छ। नातावाद, क्रियावाद, कृपावाद, फरियावाद, कोसेलीवाद, बिचौलियावाद, तस्करवाद काहीँ चाहिँ अन्त्य हुनुपर्छ। सबै योग्य, विज्ञ र क्षमतावान व्यक्तिले राइट मेन इन राइट प्लेसको रूपमा अगाडि बढ्नुपर्छ भनेर पटक पटक हामीले गजगजायौँ, तर पनि यिनीहरूले मानेनन्। यिनले आफ्नो चाहिँ बाबुको बिर्ता जस्तै, श्रीमतीले चाहिँ विवाह गरेर ल्याएको दाइजो जस्तै, कसैले दिएको उपहार जस्तै देशलाई उपहास गरे, जनतामाथि कोठाराघात गरे। त्यसको परिणति चाहिँ के भइदियो भन्दाखेरि गर्दा गर्दा चाहिँ यिनले चाहिँ भन्दा दुईवटा भनौँ काङ्ग्रेस र चाहिँ एमाले मिलेर चाहिँ दुई तिहाईको सरकार चलाएर मन परितन्त्र, छाडा तन्त्रको चाहिँ विकास गरे। र जसमा चाहिँ यिनीहरू के हामी नै चाहिँ हिटलर हौँ, हामी नै के भन्दाखेरि अब यो देशको चाहिँ शासक हौँ भनेर राणा कालेन्द्र चाहिँ हिटलर कार्य भन्दा पनि अचरम चाहिँ यिनीहरूले के भन्दा निरङ्कुशता जन्माए। प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रमा लुटतन्त्र मचाए। यिनले सीमित चाहिँ मान्छेहरूले के भन्दा देशको चाहिँ अस्मितालाई बेचे, तपाईँ र हाम्रो भाग्य र भविष्यलाई बेचे। त्यतिले नपुगेपछि युवाहरू सलबलाउन थाले। युवाहरू सलबलाउन थालिसकेपछि यतिसम्म यिनीहरूले गरेको पाप, यिनीहरूले गरेको राष्ट्रिय एजेन्डा, आज एउटा कल कारखाना बन्यो, आज चाहिँ के भन्दा एउटा चाहिँ विश्वविद्यालय बन्यो, आज एउटा चाहिँ हस्पिटल बन्यो, आज निःशुल्क उपचार हुने भयो, आज चाहिँ सरकारले चाहिँ के भन्दाखेरि रासन कार्ड प्रयोग गरेर चाहिँ जनतालाई सुविधा दियो, हाम्रो अत्यावश्यक वस्तुहरूलाई चाहिँ सहजीकरण गर्यो भन्ने कुनै पनि न्युज हामीले सुन्न पाएन। यिनीहरूले चाहिँ सदनमा रतौली खेले, यिनीहरूले चाहिँ एकअर्कामा चाहिँ के भागबन्डा गरे। प्रत्येक दिन 15 लाख यिनले चाहिँ भत्तामा खान्थे र यिनीहरूले चाहिँ के देशलाई दोहन गरेर तपाईँ हाम्रो भाग्य र भविष्यमाथि चाहिँ खेलवाड गरेर अन्तिममा यिनीहरूले के गरे भन्दाखेरि पृथ्वी सुब्बा सञ्चार मन्त्रीबाट चाहिँ के भन्दा केपी शर्माको डिजाइनमा चाहिँ वाक स्वतन्त्रतामाथि सामाजिक सञ्जालमा प्रतिबन्ध गर्यो। विगतमा चाहिँ गोकुल बास्कोटा चाहिँ सञ्चार मन्त्री हुँदाखेरि सञ्चारलाई प्रतिबन्ध गर्नको लागि तपाईँको 5 लाखदेखि 15 लाखसम्म जरिमाना तिर्ने एउटा विधेयक पनि चाहिँ सदनमा प्रस्तुत भएको अवस्था थियो।
तथापि विरोधको बावजुद त्यो चाहिँ स्टप भएको अवस्था थियो भने अहिले आएर चाहिँ के भन्दा 26वटा चाहिँ सामाजिक सञ्जाललाई यिनीहरूले तत्काल के गरे भन्दाखेरि कर नतिरेको, नवीकरण नगरेको भनेर बहाना बनाएर जनतालाई भ्रममा पारेर यिनले बन्द गरे। त्यो बन्द गरे किन गरे भन्दाखेरि अब हामीले गरेको कुकर त्यो भनौँ भ्रष्टाचारहरू विभिन्न काण्डमा चाहिँ हामी मुछेका छौँ, अरबौँ खरबौँ चाहिँ भ्रष्टाचार गरेका छौँ, जनताको रगत चुसेका छौँ, मातृभूमिको चाहिँ के भन्दा चिर हरण गरेको अवस्था छ, मुलुक जल जमिन र जङ्गल समेत हामीले बेचेका छौँ। त्यसैले अब हाम्रो पर्दाफास हुने हो, हामी नाङ्गिने हो भनेर यिनीहरूले के भन्दा के गरे भन्दाखेरि सामाजिक सञ्जाल बन्द गरे। सामाजिक सञ्जाल गरेपछि भनौँ 28 वर्ष मुनिका भनौँ न जिएनजी चाहिँ पुस्ता युवा पुस्ताहरूले चाहिँ यसमा जोरमुरिसकेपछि के भन्दाखेरि यो वाक स्वतन्त्रता, सामाजिक चाहिँ के भन्दा एउटा मूल्य मान्यता आदर्श र चाहिँ हामी आजका युवा भोलिका कर्णधार हो, हाम्रो भाग्य र भविष्यमाथि यिनले खेलवाड गरे, अब हामी चुप लाग्न हुँदैन भनेर रणनीति तयार भयो। त्यो रणनीतिमा स्कुल कलेजका 8, 6, 7 क्लास पढ्ने युनिफर्म भनौँ लगाएका चाहिँ व्यक्तिहरूबाट चाहिँ युवा पुस्ताले चाहिँ एउटा घोर विरोध गरे। स्वस्फूर्त रूपमा चाहिँ के भन्दा 77 जिल्लाबाट भनौँ आन्दोलन पनि भयो र विशेष गरी काठमाडौँ भनौँ बानेश्वर सदन भनौँ केन्द्रित आन्दोलनमा अनि युवाहरूले चाहिँ के भन्दाखेरि आफ्नो उपस्थित जनाए र शान्तिपूर्ण जिएनजी ग्रुपले युवाहरूले न चाहिँ विध्वंस गर्ने थिए न आगजनी गर्नको लागि गरेका थिए। शान्तिपूर्ण आन्दोलन र आफ्नो चाहिँ हक अधिकार र चाहिँ आफ्नो भविष्यलाई सुनिश्चित गर्न चाहिँ आएको उमेरमा के भइदियो भन्दाखेरि यो चाहिँ जस्तै 23 गते प्रधानमन्त्री राजीनामा दिएको अवस्था भएको भए यस्तो नरसंहार हुने अवस्था पनि थिएन। त्यति हुँदा पनि प्रधानमन्त्रीले चाहिँ के सोचे भन्दाखेरि सेना समाजलाई धम्काए, सिंहदरबारमा भएका सेनाहरूलाई पनि चाहिँ फिर्ता गरेर सिंहदरबार जलाउन लगाए, किन त्यहाँको सेनालाई फिर्ता गरेको अवस्था छ। यसमा चाहिँ के भन्दा बिचुलिया घुसपेटले चाहिँ घुसपेटीहरू पनि त्यहाँ पसे। त्यसरी चाहिँ के भन्दा अब प्रहरीका भनौँ दर्जनौँ चाहिँ के भन्दाखेरि तपाईँको वृत्तहरू कार्यालयहरू ध्वस्त भए, प्रहरी पनि त्यसमा मारिए होइन। युवाहरू प्रहरी युवाहरूको 72वटा चाहिँ वीर शहीदले वीरगति प्राप्त गरे, टाउकोमा गोली हानियो, छातीमा गोली हानियो, यो अनुसन्धानको विषय होला। त्यसरी चाहिँ के भन्दा युवा आक्रोशबाट चाहिँ यो चाहिँ पैदा भएको उमा चाहिँ अहिले आएर चाहिँ के भन्दा यी चाहिँ बालबालिका र ती चाहिँ वीर शहीदको रगतमाथि पनि यहाँ के भन्दा भनौँ विदेशी शक्ति केन्द्रहरूले नेपाललाई विस्थापित गर्नको लागि र ठुलो डिजाइनमा चाहिँ यिनीहरूले चाहिँ रणनीति गरेर के भन्दा धमिलो पानीमा माछा मार्न सफल भएको अवस्था एकातिर विद्यमान छ भने यही व्यवस्था, त्यही पात्र, त्यही पद्धति र त्यही खालको चाहिँ संरचनालाई, त्यही खालको संविधानलाई, त्यही सिस्टममा रहेको राष्ट्रपतिलाई मानेर आज चाहिँ के भन्दाखेरि अब संसद चाहिँ बिउताउनु पर्यो, विघटन भएको संसदलाई बिउताउनु पर्यो भनेर नाराबाजी भइरहेको अवस्था पनि छ। त्यो हुनाले चाहिँ के भन्दा यिनले सोचेन जीवनदान दिए, कतिसम्म भ्रष्टाचार गरेका रहेछन्। केपी अब शर्मा ओलीको चाहिँ घरको एक कुरो गर्नु, प्रचण्डको हेर्नुहोस्, देउपाको हेर्नुहोस्, अरबौँ खरबौँ पैसा चाहिँ गाड्ने सुनदेखि लिएर यावत कुरो त्यो देखिएको अवस्था हो भने तपाईँ कति चाहिँ पैसा उ गरे यिनीहरूले चाहिँ के भन्दा मिनबहादुर गुरुङ एउटा चाहिँ व्यवसायीलाई चाहिँ एउटा प्रतिशोधात्मक रूपमा चाहिँ बिजुलिया घुसेर चाहिँ डिपार्टमेन्ट स्टोरहरूलाई चाहिँ के भन्दाखेरि तस नस पारिएको अवस्था हो। त्यसैमा पनि मिनबहादुर गुरुङले मैले तलब दिन्छु है मेरो कर्मचारीलाई भनेर उदारता देखाएका छन्। एउटा व्यापारीलाई पनि व्यापार गर्ने अवसर दिएनन्। सर्वोच्च अदालत जस्तो अदालत जलाइयो, त्यहाँका प्रमाण नष्ट गरियो। सिंहदरबार जस्तो ऐतिहासिक, जसको जो अमेरिका पत्ता लगाउनुभन्दा पहिला सिंहदरबार चाहिँ के भन्दाखेरि नेपालमा स्थापित भएको थियो। यस्तो ऐतिहासिक देश, कसैले पराधीन नभएको देश, स्वतन्त्र देशलाई आज चाहिँ के भन्दा विभिन्न शक्तिहरूले युवालाई चाहिँ के भन्दा बलिको बोको बनाएर अहिले चाहिँ के भन्दा अझै पनि यही सत्ता, यही पात्र, यही पद्धतिलाई विकसित गर्नको लागि खेल खेलिएको छ। खबरदार, युवाको रगतले तिमीहरूलाई पोल्नेछ। यो सिस्टम परिवर्तन हुनुपर्छ। यो यहाँ पात्र पद्धति प्रणाली खतम हुनुपर्छ। यी चाहिँ भनौँ यी पार्टीका शीर्ष नेतृत्वहरू ठग हुन्, भ्रष्टाचारी हुन्, दुराचारी हुन्, राष्ट्रघाती हुन्, विदेशी दलाल हुन्, यिनलाई कारवाही हुनुपर्छ। यिनलाई चाहिँ त्यस्ता चाहिँ नेता, भ्रष्ट नेताहरूको चाहिँ कार्यकर्ता भएर अझै पनि जिन्दाबाद र मुर्दाबाद गर्छौँ भने हाम्रो नेपालीको चेतना कहाँ पुगेको छ? त्यो हुनाले नेपाल यो देशभन्दा माथि न पार्टी हुन्छ, न व्यक्ति हुन्छ, विशेष न राष्ट्रपति हुन्छ, राजा हुन्छ। त्यसैले देश चाहिँ सबभन्दा ठुलो हुन्छ। देशको लागि देश चाहिँ अत्यन्त भनौँ के भन्दाखेरि विसर्जनको अवस्थामा छ। विदेशीले टाउको उठाएको अवस्था छ। अमेरिका, युरोपियन युनियन, भारत समेतलेमा चाहिँ औँलो ठडाएको अवस्था छ। हामी सचेत बन्नुपर्दछ। जेएनजीका भनौँ युवा पुस्ताहरू तपाईँ कहाँ कहाँ हुनुहुन्छ, तपाईँ चाहिँ विवादित भएर होइन, सबै मिलेर देशलाई बनाउने काममा अर्को पनि जाने विद्रोह र आन्दोलन हुन सक्ने सम्भावना छ। त्यसैले चाहिँ के भन्दाखेरि अब चाहिँ एउटा चाहिँ मन्त्री बनाउनको लागि होइन, एउटा चाहिँ राष्ट्रपतिलाई त्यही सम्मान र त्यही इज्जत दिनको लागि यो युवाहरूको रगतको बलिदान बलि चढाइएको भने यो चाहिँ के भन्दा यो अकल्पनीय क्षतिको चाहिँ के भन्दा क्षतिपूर्ति हुन सक्दैन। दोषीलाई कारवाही हुनुपर्छ, यो सिस्टम व्यवस्था पात्र पद्धतिको अन्त्य हुनुपर्छ। देशमा कार्यकारी प्रधानमन्त्रीको चाहिँ आन्तरिक संविधान बनाएर तपाईँको चाहिँ के भन्दा कार्यकारी सबै जनताले चुन्न पाउने आफ्नो अभिभावक त्यसको व्यवस्था हुनुपर्छ। आन्तरिक संविधान लागू गर्नुपर्छ, यो संविधान खारेज गर्नुपर्छ। तब मात्र चाहिँ के भन्दा हाम्रो उपलब्धिले त पूर्णता पाउँछ। होइन भने के भन्दा कतिखेर भोलि बिहान चाहिँ के भन्दा यही संविधानभित्र बनेको आन्तरिक संसद विघटन गरेर होइन बनेको भनौँ के भन्दा मन्त्रीमण्डललाई सर्वोच्च अदालतबाट रिट जाँदाखेरि अवैधानिक भनेर चाहिँ के गर्न सक्छ भन्दा डिसमिस पार्न सक्छ, भोलि फेरि अर्को द्वन्द्व आउन सक्छ। त्यसरी दीर्घकाल रणनीति बनाएर ढिलो होस् दुरुस्त होस् योग्य विज्ञ व्यक्तिहरूको चाहिँ एउटा चाहिँ क्षमतावान व्यक्तिहरूलाई यो अब राज्य संयन्त्रमा राखेर नीति नियम र ठोस चाहिँ भनौँ एउटा स्थायी चाहिँ के भन्दाखेरि शक्ति निर्माण गरेर अब चुनावलाई एउटा के भन्दा खर्चिलो नबनाइकन यो चुनावलाई एउटा चाहिँ पारदर्शी स्वतन्त्र निष्पक्ष रूपमा गरेर युवा नै त्यसमा उठेर देशले अब आउने पुस्ताले यही पुस्ताले यो देशको भाग्य र भविष्य निर्माण गर्ने एउटा ठुलो चाहिँ के भन्दाखेरि अवसर आएको छ, चुनौती पनि छ, अवसर पनि छ। र हामीले चाहिँ के भन्दा खबरदारी भएर हामी हाम्रो काम सिद्धियो, हाम्रो चाहिँ आन्दोलन सिद्धियो भनेर हामी बस्यौँ भने फेरि चाहिँ पुरातनवादी शक्तिहरूले यिनी भ्रष्टाचारीहरूले फेरि चाहिँ रजगज गर्ने समय नआउला भन्न सकिन्न। हामी चाहिँ सधैँ सचेत हुनुपर्छ। देशको चाहिँ मुलुकको हकमा मातृभूमिको रक्षार्थ हामी चाहिँ के भन्दा चुप लागेर बस्ने अवस्था छैन। किन यो देश मेरो हो, I make my country myself, यो देश म बनाउँछु भन्ने हरेक युवाले जोस जागेर पार्टी सिद्धान्त विचार आस्था सब त्यागेर मुलुक र माटोलाई बचाउनको लागि हामी सदैव सजग हुनुपर्दछ। र चाहिँ अब यो चाहिँ के भन्दा यो व्यवस्थाको चाहिँ राष्ट्रपति यो व्यवस्थाका पात्र पद्धतिले टाउको उठाउनु हुँदैन, किन यी चाहिँ अशुद्ध छैनन्, सबै भ्रष्टाचारी छन्। यी भ्रष्टाचारीको चाहिँ के भन्दा सर्वप्रथम चाहिँ के भन्दा भ्रष्टाचारमा संलग्नलाई उच्च स्तरीय आयोग बनाएर चाहिँ एउटा चाहिँ निर्मम तरिकाले प्रमाणको आधारमा कारवाही गर्नुपर्छ। अब शहीद वीर शहीदहरूको सम्मान गर्नुपर्छ, पार्क बनाउनुपर्छ, उनीहरूको चाहिँ आश्रित परिवारलाई चाहिँ गाँस बास सुरक्षा र चाहिँ स्वरोजगारको व्यवस्था हुनुपर्छ। घाइतेहरूलाई चाहिँ नेपालमा उपचार हुन सक्दैन भने विदेशमा लगेर उपचार गर्नुपर्छ। उनीहरूको आश्रित परिवारलाई पनि ससम्मान गरेर ती घाइते र ती वीर पुर्खा वीर चाहिँ शहीद युवाहरूको रगतले नै यो परिवर्तन ल्याएको हो, उनलाई नजरअन्दाज गर्न मिल्दैन। र भौतिक संरचना जुन सिंहदरबार जस्तो इतिहास मेटाउन खोजिएको छ, सर्वोच्च अदालत, राष्ट्रपति भवन र भनौँ प्रधानमन्त्री निवास, यी सार्वजनिक सम्पत्तिको जसले चाहिँ भनौँ जसको डिजाइनमा चाहिँ पार्टीको उच्च नेता हुन् या जोसुकै होस् त्यो डिजाइनमा प्रमाणले भ्याएसम्म निर्मम भएर चाहिँ के भन्दाखेरि कारवाही गर्नुपर्छ। यदि कारवाही गर्न सकिएन भने यो सरकार हुनु नहुनु कुनै अर्थ हुँदैन। कारवाही यदि भएन भने अब जनकारवाही जनताले गर्छन्, नागरिकले गर्छन्, युवा अवस्थाले गर्छ। यसरी चाहिँ के भन्दा देशलाई बचाउनको लागि मुलुक र माटोको हितार्थ जुन युवा पुस्ता जेएनजी ग्रुपका युवाहरूबाट जुन एउटा समर्पण, त्याग र बलिदान जोस जागरबाट देशको पक्का परिवर्तन भयो। विश्वकै इतिहासमा चाहिँ के भन्दाखेरि नेपालको वीर सपुतले भनौँ 2 दिन नहुँदै 35-36 घन्टामा जुन आमूल परिवर्तन गरे, यो अन्तर्राष्ट्रिय सन्देश पनि छ। हामीले चाह्यौँ भने के भन्दा हाम्रा चाहिँ वीर युवा र चाहिँ वीर पुर्खाका सन्तानहरूले यो देशलाई सुरक्षित गर्न नेपाली जनता नै काफी छन् भनेर सन्देश दिएको छ। यसैमा चाहिँ भारत, अमेरिका, युरोपियन युनियनले यसमा के भन्दाखेरि मौकामा चौका हान्छु भनेर यहाँ विभिन्न खालको घुसपेट गराएर अतिरञ्जित चाहिँ घटनाक्रम गर्छ भने हामीले हाम्रो मान्यता छैन। अहिले चाहिँ के भन्दाखेरि चीन मौन भएर बसेको छ। हामीले चाहिँ छिमेकी राष्ट्रहरूलाई भनौँ कूटनैतिक रूपमा होइन, हामीले चाहिँ व्यापार भारवहनको रूपमा एउटा के भन्दा कूटनैतिक समझदारीमा समकक्षको रूपमा समान व्यवहार गर्नुपर्छ। इन्डियालाई पनि हामीले सम्मान गर्नुपर्छ। तथापि के भन्दा अब चाहिँ औलो दिँदाखेरि डढेलो नै खान्छु, हातै खान्छु भन्ने कुरा आउँछ भने हामीले त्यसमा प्रतिवाद गर्नुपर्छ। बरु भोकै बसौँ, भोकै मरौँ, राष्ट्रिय स्वाभिमान र मातृभूमिको लागि अझ पनि एकपटक युद्ध र विद्रोह हुने अवस्था नआओस्। सचेत भएर अहिलेको चाहिँ जनता र युवाको आवाजलाई एकदम के भन्दा सम्बोधन गरेर भुइँ मान्छेका आवाजहरू, सहकारी पीडितका आवाजहरू र चाहिँ गरिब दुखीका आवाजहरू र शिक्षामा, स्वास्थ्यमा, घाँसपास कपासको सवालमा राज्य चाहिँ के भन्दा एउटा अवसरवादी चरित्रलाई होइन।
राष्ट्रवादी नेतृत्वलाई भनौँ राज्य सत्तामा लगेर देशको परिवर्तन र विकासमा समर्पण र चाहिँ के भन्दा भनौँ एउटा आफ्नो त्याग तपस्या र बलिदान सहित अगाडि बढ्नु बाहेक विकल्प पनि छैन। अहिलेका युवाहरूलाई अहिले अब हामी त एउटा गन्तव्यमा पुगेका छैनौँ। अब यो गन्तव्यमा पुग्नको र चाहिँ निर्णायक चाहिँ के भन्दा केन्द्रबिन्दुमा पुग्नको लागि समय लाग्छ। त्यसमा चाहिँ वाच एन्ड डगको रूपमा हरेक चाहिँ युवा पुस्ताहरू सजग, सतर्क र चाहिँ निष्ठासहित अगाडि बढ्ने र चाहिँ वाच एन्ड सीमा बस्नु बाहेक विकल्प देख्दैन।
जस्तै कृष्णजी, हजुरको अब हजुर पूर्व डिएसपी पनि रहिसक्नु भएको मान्छे, अनि जसरी चाहिँ 23 गतेको दिन ती जेनजी युवाहरू, युवा पुस्तालाई चाहिँ जसरी टाउकोमा ताकी ताकी गोली हानिएको छ, तपाईँ एउटा कमान्ड चलाएर हिँडिसक्नु भएको मान्छे पनि हुनुहुन्छ होइन, अनि त्यसरी सिधै टाउकोमै ताकी ताकी गोली हान्न त मिल्दैन होला कुनै पनि संविधानमा चाहिँ। एउटा बालकलाई होइन, जो चाहिँ 18 वर्षको जुन एज ग्यापहरूमा बसेका छन् होइन, उनीहरूलाई त हामीले होइन मानव अधिकारले पनि उनीहरूलाई छुन मिल्दैन, ड्रेस लगाएको मान्छेलाई छुन मिल्दैन, स्कुलको ड्रेस कलेजको ड्रेस लगाएको मान्छेलाई भन्ने कुराहरू छ। तर त्यहाँनिर ड्रेस लगाएकै मान्छेहरूलाई चाहिँ ताकी ताकी टाउकोमै गोली हानिएको छ होइन। तपाईँको पुलिसको शासनमा पनि कस्तो छ भने घुँडाभन्दा मुनि पहिला हान्ने, त्यसपछि पनि अलि अटेर गऱ्यो भने चाहिँ अन्त कतै हान्ने भन्ने कुराहरू आउँछ भन्ने मैले कतै कतै सुनेको थिएँ। अनि त्यसमा चाहिँ सिधै टाउकोमै गोली हानेको जुन छ त्यो चाहिँ त्यसलाई कसरी पुष्टि गरिदिनुहुन्छ हजुरले?
मूलतः के छ भन्दा हेर्नुहोस्, जहाँ संवेदनशीलता हुन्छ त्यहाँ राज्यले के हुन्छ भन्दाखेरि त्यो संवेदनशीलतालाई मध्यनजर राखेर एनालाइसिस गरेर राज्य के भन्दा अन्धो भयो, अपाङ्ग भयो, दूरदृष्टि भएन, दम्मे भयो, तिन कुनेमा दुईजना, एउटा पत्रकारसहित दुईजनाको हत्या गरिसकेपछि अब चाहिँ यी केटाकेटी आउँछन्, दुई चारजनालाई चाहिँ के भन्दा मारेपछि चाहिँ फेरि हामी त्यही सत्तामा चाहिँ हाम्रो वर्चस्व कायम हुन्छ भन्दा नजरअन्दाज गर्यो सरकारले। नजरअन्दाज गरिसकेपछि देशको प्रधानमन्त्री अदम्य चाहिँ अहङ्कार घमण्ड को चाहिँ के भन्दा एउटा परिपूरकमा रहेका चाहिँ केपी शर्मा ओलीले चाहिँ नि अब सेनापतिले सुरक्षा अधिकारीले भन्दाखेरि पनि राजीनामा दिन नमानेको अवस्था भएर जबरजस्ती चाहिँ राजीनामा कालान्तरमा सबैबाट भएर आएको अवस्था हो। अझै पनि के भन्दा सत्ता लम्बाउनुको लागि यिनीहरूले चाहिँ नौटङ्की गरेर जनता मारेर राज गर्ने हुन त यिनीहरूले के सामान्य छ। अब नेपाली जनतालाई भुटानी शरणार्थी भनेर बेचेर पैसा कमाएका छन्, नेपाली नागरिकलाई भिजिट भिसामा बेचेर पैसा कमाएका छन्, करोडौँ युवाहरूलाई चाहिँ बाहिर जान बाध्य बनाएर चाहिँ देशका नागरिक बेचेर पैसा कमाएका छन्। यी त चाहिँ संसारमा नभएका अपराधी हुन्। यी अपराधीलाई मान्छे मर्नुको पनि कुनै तुक रहँदैन। यिनले त जसरी हुन्छ शासन सत्ता चलाउने, आफ्नो हैकिमवादी गर्ने, आफ्नो चाहिँ मुठीभरका चाहिँ नि व्यक्तिहरूलाई के भन्दा सात पुस्तालाई कमाउनेको त गरेका रहेछन् भने त यिनीहरूलाई चाहिँ जलाएको घरबाट देखिएको त पुष्टि भइसकेको त्यो त एउटा क्यामेरामा आएको हो, कति अरब खरब पैसा होला, त्यो अझै कति गाडेका होला, देखिने दाँत कति यिन त देखाउने र खाने दाँत त फरक छन्।
पुष्टि भइसकेकै हो। त्यो त देखिने दाँत थियो। हुन्छ।
यिनलाई त के भन्दाखेरि निमिट्यान्न पारेर चाहिँ जीवन दान होइन, यिनलाई चाहिँ मृत्यु आवरण गर्ने अवस्था थियो। तथापि नेपाली नागरिकहरूले चाहिँ जीवन दान दिएका छन्। यसमा नै उनलाई चाहिँ सबभन्दा ठुलो चाहिँ के भन्दाखेरि त्यो भनौँ एउटा क्षमा हो। त्यो क्षमालाई आफ्नो गल्ती कमजोरी गरेर भ्रष्टाचार गरेका पैसा राष्ट्रिय भनौँ राष्ट्र ब्याङ्कमा ल्याएर जम्मा गर्नुपर्ने अवस्था पनि बन्छ। तथापि चाहिँ अहिलेको अर्थमन्त्रीलाई, गभर्नरलाई पनि हामीले सुझाव दिएको अवस्था हो। जबसम्म 1000 र 500का नोटबन्दी गरेपछि यी भ्रष्टाचार गरेका पैसा काम लाग्दैनन् होइन, र यति यति महिना अथवा यति दिनभित्र राष्ट्र ब्याङ्कमा ल्याएर जम्मा गरिदिनु होला, त्यसको चाहिँ कहाँबाट कमाउनु ल्याउनु सम्पत्ति छानबिन गरिनु छैन भनेर चाहिँ एउटा उयो जारी गरेर चाहिँ कलेक्सन गर्नु पर्ने अवस्था छ। जस्तै इन्डियामा मोदीले गरेको अवस्था हो। यसमा चाहिँ के छ भन्दाखेरि अब तपाईँले भनेअनुसार नेपाल प्रहरी सक्षम पनि छ, विज्ञ पनि छ, दक्षिण एसियाको चाहिँ एउटा कमान्डमा पनि एउटा अब्बल अनुसन्धानमा अगाडि बढेको अवस्था हो। विशेषतः चाहिँ प्रहरीको उपस्थिति भएन चोरी डकैती अहिले पनि हेर्नु विभिन्न ठाउँमा चोरी डकैती यावत कुराहरू बढेको अवस्था छ। त्यसैले के भन्दा प्रहरीले चाहिँ के भन्दा कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्छ नि हेर्नुहोस्, किन भन्दा त्यसमा तपाईँको सिस्टम छ, त्यो जहाँ भनौँ सुरक्षाको संवेदनशीलता हुन्छ, सुरक्षा थ्रेट हुन्छ, त्यहाँ के हुन्छ प्रहरी बाक्लो रूपमा त्यहाँ त्यसलाई कभर गर्नुपर्छ। र त्यसमा चाहिँ के हुन्छ सकिएन भने अब तपाईँ माइकिङ गर्नु, सम्झाउनु होइन, त्यतिबाट सामान लाठीचार्ज गर्नु, अब रबर बुलेट हान्नु, अश्रु ग्यास हान्नु, पानी फोरा हान्नु अथवा जङ्गी राउन्ड हवाई फायर गर्नु यावत कुराहरूको सिस्टम दिएको अवस्था हुन्छ। अब त्यो सिस्टमबाट त्यति भएन, आफूलाई नै आइलाग्यो, पुलिसले मर्ने अवस्था भयो, पुलिसमाथि नै गोली चल्यो अथवा त्यस्तो खालको कुरा आयो भने उसले चाहिँ प्रतिरक्षाको लागि गोली चलाउन सक्छ।
र त आउट अफ कन्ट्रोल हुन सक्यो भने भयो भने उसले घुँडामुनि चाहिँ गोली हान्ने चाहिँ प्रचलन छ। त्यो सिडिओको आदेश परिबाट चाहिँ एउटा सिस्टम बनाइएको छ।
यहाँ त सिडिओले सिधै नै होइन, कुनै पनि सार्वजनिक चिजहरू चाहिँ तोडफोडहरू भयो भने चाहिँ सिधै गोली हान र मार भन्नेकै जस्तो एउटा देखाइएको छ, जुन स्थिति हामीले देखेको छौँ।
होइन, देखाइएको अवस्था हो यो त, होइन, अनुसन्धानले बुझ्ने कुरा हो र चाहिँ कमान्डरले पनि विवेक प्रयोग गर्ने कुरा हो। जोसँग हतियार छ कसरी पड्काउने भन्ने कुरा उसले चाहिँ हतियार मसँग छ, तपाईँले पड्काउन सक्नुहुन्छ र मैले पड्काउने हो नि त, मैले कसरी हान्ने भन्ने कुरा त ट्रेन होइन होइन सुन्नु मैले सुन्नुहोस्, मैले
प्रहरीलाई त हामीले दोष दिएनौँ नै, किनभने उहाँहरू कमानमा जानुभएको, कमान्ड उहाँहरूले कमान्ड अनुसारले गर्नुभयो होला, उहाँहरूलाई दोष दिएनौँ।
हुन त होइन यस्तो भयो होला भन्दा पनि यसमा के छ भन्दा प्रहरीले यसरी टाउका र छातीमा गोली हान्दैन, यो दोस्रो शब्द।
तर हान्न मिल्दै मिल्दैन।
अब अर्को कुरो के भएको छ भने अब फुटेजहरू आएका छन्, पार्टीका मान्छेहरू अदालतमा आफ्नो प्रमाण जलाउनलाई चाहिँ गएको अवस्था पनि छ, सिंहदरबारमा नक्सा होइन हाम्रो चाहिँ डेटाहरू चाहिँ तान्नको लागि त्यहाँ घुसपेट भएको अवस्था छ। यही प्रधानमन्त्रीले चाहिँ यो सेनालाई भित्रको चारवटा गुल्मलाई हटाएको अवस्था छ, त्यहाँ सुरक्षा संयन्त्रलाई खाली गराएर भित्रैबाट चाहिँ त्यो खालको परिस्थिति जन्मेको अवस्था पनि छन्, अनुसन्धानले बताउला। दोस्रो कुरो के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यसमा तपाईँको इन्भेस्टिगेसन कुरा आउँछ। अहिले हामीले बुझ्दाखेरि के भन्छ, ती गोलीहरू नेपाल प्रहरीले चाहिँ प्रयोग गर्न नगरेका चाहिँ अत्याधुनिक हतियारका स्वचालित चाहिँ बुलेटका चाहिँ ऊहरू भेटिएका कुराहरू पनि आएछन्, त्यसमा अनुसन्धान होला होइन। यसमा चाहिँ स्वदेशी विदेशीहरूले घुसपेट भएका कुराहरू पनि आएछन्। त्यो के भन्दा अहिले देश त अत्यन्त चाहिँ के निर्णायक अनिर्णायक बन्दीमा भएको छ। यो परिवर्तन त भयो, अब यसलाई व्यवस्थापन कसरी गर्ने, अब कानुनी पाटोबाट चाहिँ यो सरकारको चाहिँ वैधानिकतामा प्रश्न छ होइन, सरकार गठन गर्न सक्ने अवस्थाको परिस्थिति बन्द, कहिले यो भन्छ कहिले के भन्छ। अहिले चाहिँ एनजिओ चाहिँ का युवा पुस्ताहरूलाई पनि फलानो ढिस्कानो फलानो नेतृत्वमा विभाजित गर्ने मेन्टालिटी भएको अवस्था छ।
हजुर,
यसमा चाहिँ विदेशी चलखेलको व्यापक चाहिँ रणनीति भएको अवस्था छ। अब तपाईँको चाहिँ यसमा विशेषतः के भन्दा जस्तै युएनडिपीबाट यिनले पैसा खाएको थिए, कतै देखिहाल्नु कोही पनि बाँकी रहेन। युएनडिपीको त संस्था नै के भन्दा सेन्ट्रल अफिस नै चाहिँ वासिङटनमा
हटाइयो।
डोनाल्ड ट्रम्पले चाहिँ हटाइदिएको अवस्था हो। यिनी त चाहिँ बेरोजगार भएको अवस्था छ। यहाँ डिप स्टेट मेकानिजम भन्ने चाहिँ होइन, अब यो अब तपाईँको चाहिँ जर्ज सरोजको लगानीमा चाहिँ डिप स्टेट मेकानिजमबाट यो चाहिँ भनौँ यहाँ एनजिओहरू चाहिँ के भयो अन्तर्राष्ट्रिय एनजिओले लगानी गरेको छ। अब चाहिँ अब मोदी सरकार हुन बित्तिकै त्यो 27वटा आइएनजिओलाई चाहिँ विस्थापित गरिदिएको थियो कि यो एनजिओले विदेशी पैसा ल्याउँछ, त्यो पैसाको भरमा यहाँ अनेक प्रकारको आन्दोलन गराउने, पार्टी पार्टीमा फुट गराउने, हत्या हिंसा गराउने, राजनीतिक चलायमान गराउने पनि अब अन्तर्राष्ट्रिय आइएनजिओहरू छन्। त्योहरूबाट यहाँ धेरै चाहिँ कुराहरू, मिटिङका कुराहरूदेखि लिएर गोप्य योजनाको कुरोदेखि लिएर अब चाहिँ यो इन्डो पेसिफिक भनौँ रणनीति, तपाईँको एमसिसीको चाहिँ स्थापना, एसएसपीको चाहिँ स्थापना र नेपालमा चाहिँ के भन्दा सैन्य अखडा विध्वंस भयो भने विदेशी चाहिँ भनौँ सेनाहरू समेत यहाँ आउने, युनाइटेड नेसनका चाहिँ पनि यहाँ आउन सक्ने र अमेरिकी चाहिँ सैन्य अखडा भइसकेपछि चिनलाई काउन्टर दिनको लागि उसले अब दक्षिण एसियालाई कब्जा गर्ने हिसाबमा चाहिँ रणनीति बनाएको छ। तपाईँको चाहिँ के भन्दाखेरि अमेरिकाले विश्वकै सबभन्दा दोस्रो ठुलो चाहिँ एम्बेसी पनि चाहिँ नेपालमा छ अमेरिकाको। हेर्नु, सत्य बोल्नुपर्छ, यो अमेरिकाको विस्तार भनौँ यो चाहिँ विस्तारवादी नीति र चाहिँ भारतको पनि के भन्दा जहिले पनि के भन्दा हामीले सम्मान गरे पनि नेपालमा अक्रान्त अशान्त गर्नको लागि अब देखिहाल्नु, अब भारतीय मिडियाले चाहिँ हमने चाहिँ देखो कैसा हुआ, ऐसा हुआ, ऐसा किया, ऐसा हुआ, हमने चाहिँ सुशीला कार्की को प्रधानमन्त्री बना दिया, देखो चाहिँ हाँ केपी तुम गया बीआरआई करने के लिए चला गया, वहाँ पर जाकर के चाहिँ बीआरआई समझौते किया, चीन से दोस्ती किया, हमसे दोस्ती नहीं किया, तुमने हमारा जब हमारा ये लिपुलेख लिम्पिया धुरा नेपाल का था, हमने कब्जा कर लिया, अभी चाहिँ चुच्चा नस्का निकाल लिया, तुमको हम ठीक करेंगे, देखो हमने चाहिँ केपी का चाहिँ हमने बदला लिया। अनि यस्ता खालका अनर्गल चाहिँ अब मिडियामा चाहिँ चाहिने नचाहिने कुरा इन्डियाले खोकिरहेको छ है। हुन त हेर्नुहोस् यहाँ के भन्दाखेरि अब भारतीय राजदूतावासबाट त यहाँ त भत्ता खाने चाहिँ रका सिआइएका होइन एजेन्टहरू छन्। यो डिप स्टेट मेकानिजम चाहिँ चल्न नसकेको चाहिँ बेलायतमा हो। बेलायतमा M16 भन्ने चाहिँ एउटा चाहिँ जासुसी संस्था छ, त्यो संस्था एकदम अब्बल चाहिँ जासुसी संस्था हो, सैनिकबाट कमान्ड हुन्छ। अरू चाहिँ तपाईँको चाहिँ बेलायतमा 8वटा देशको ह्यान्डल छ, बेलायतको महारानीको हो, 8वटा अस्ट्रेलिया लगायत 8वटा देशमा उ भएकोले बेलायतलाई चाहिँ डिप स्टेट मेकानिजमबाट चाहिँ भद्रगोल गर्न सकेका छैन। अन्त चाहिँ के भन्दा विश्वको साम्राज्यवादी हिसाब किताबमा नेपाललाई चाहिँ के भन्दा एउटा अखाडा बनाएर हामीलाई चाहिँ के भन्दा गुलाम बनाएर देशको चाहिँ भौगोलिक प्राकृतिक सम्पदा, हाम्रो चाहिँ सुन खानी, फलाम खानी, ग्यास खानी, भनौँ युरेनियमका पहाडहरू, शालिग्रामका ढुङ्गाहरू, यो माटो, जल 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 जमिन यावत कुराहरूलाई के भन्दा लुट्नको लागि अफगानिस्तान जस्तो बनाएर चाहिँ हामीलाई दास बनाउनको लागि यो रणनीति भएको छ। यसमा चाहिँ के भन्दा सबै सचेत हुनुपर्छ।
अहिलेको विश्व चाहिँ मानचित्रको हिसाबमा हाम्रो स्वतन्त्र राष्ट्र हो, यसमा कसैले चाहिँ पराधीन हुन सक्दैन। तर अघोषित रूपमा चाहिँ राष्ट्रको यो चाहिँ परिस्थिति जुन अहिले जन्मेको छ यसमा चाहिँ संवेदनशील हुनुपर्छ। अहिलेको पहिलो आवश्यकता भनेको शान्ति सुरक्षा हो। चोरी चकारी बढेका छन्, चाडपर्व समीप आइरहेको छ, यसमा राज्य संयमित भएर नेपाल प्रहरी, सशस्त्र प्रहरी र चाहिँ सेना समेतलाई गस्ती पेट्रोलिङ गराएर पहिला सुरक्षा कवचलाई चाहिँ सन्तुलित मर्यादित गर्नुपर्ने आवश्यकता छ भने अबको चाहिँ के भन्छ यो परिवर्तन र युवाको चाहना के हो, नीति र नियम बनाएर नियमन गरेर होइन मुलुक माटो र चाहिँ यो भनौँ जनताको सुरक्षाको लागि एक भएर अगाडि यहाँ पार्टी सिद्धान्त विचार आस्था धर्मको कुरा होइन, देशको सवाल हो। देशको सवालमा हामी एकपटक फेरि मर्न र मार्न पनि तयार छौँ। त्यसैले सचिएर अहिले चाहिँ के भन्दाखेरि संविधान खारेज गर्ने, अन्तरिम संविधान लागू गर्ने र प्रत्यक्ष जननिर्वाचित प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ के भन्दा डिजाइन तयार गरेर चुनावमा अगाडि बढ्ने बाहेक विकल्प छैन। यसमा
युवाहरूको चाहना पनि यही हो।
इन्तु किन्तु परन्ति भयो भने अब फेरि आन्दोलन हुन्छ, फेरि अर्को आन्दोलनमा अब के हुन्छ भन्दा अपूर्ण क्षति पनि हुन्छ, त्यो आन्दोलन चाहिँ निर्णायक पनि हुन्छ र त्यो आन्दोलन अर्को आन्दोलन चाहिँ निम्ताउने चाहिँ काम र युवाको रगतमाथि चाहिँ के भन्दा खेलवाड गर्ने काम अहिलेको चाहिँ सत्ताधारी र दलहरूले नगरून्। दलहरूले जे गरे गरे, हामीले अब विरोध गर्नुभन्दा पनि अब सबै मिलेर राष्ट्रलाई जोगाउने मुद्दामा अगाडि हौँ। राष्ट्रवादी र चाहिँ राष्ट्रघाती कित्ता कोही छ भने देशबाट पलायन हौ। देशमा बसेर नेपाल आमाको हावा पानी अन्न होइन हरेक कुरा चाहिँ मातृभूमिको काखमा गएर विदेशीको गुलाम गर्छ भने त्यो नरपिचास हो, उसलाई देशमा बस्ने अधिकार पनि राख्दैन भन्ने हाम्रो ध्यान आकर्षण सुझाव पनि हेर्नुहोस्।
जस्तै अब हजुरले अघि भर्खरै पनि भन्नुभयो होइन, फेरि पनि आन्दोलन हुनसक्छ, फेरि पनि आन्दोलनको होइन मन्त्र आउन सक्छ अगाडि भन्नुभयो। आजकै दिनमा पनि माइतीघर मण्डलामा चाहिँ केही जेनजी साथीहरू चाहिँ त्यहाँ आएर आफ्नो प्रोटेस्टहरू गरिरहनु भएको हामीले देखिरहेको छौँ, न्युजहरूमा आइरहेको छ। यो भनेको चाहिँ जस्तै अब नेताहरूलाई हामीले बाई बाई गर्न खोज्दाखेरि फेरि पनि उहाँहरू आएर चाहिँ होइन एउटा जग बनाउन खोजिरहनु भएको छ।
अब के छ भन्दाखेरि अब तपाईँको चोरेर खाने, अब तर खाएको मान्छे खाँदैन हेर्नुहोस्, लुट्न पल्केका त्यो रज गज अगाडि पछाडि सलाम हजुर हजुर ज्यू होइन, फाइभ स्टारको खाना, अब त तस्कर बिचुलियाले ब्रिकेस ब्रिकेस पैसा ठेक्का परियोजना। अहिले दसैँ भत्तामा चाहिँ तपाईँको चाहिँ 1 खरब चाहिँ 41 अरब चाहिँ घाटा हुँदो रहेछ मिल्ला भत्ता पाल्दाखेरि, यो सङ्घीय संसदका चाहिँ सदन विघटन नभएको भए।
हजुर, लगभग हामीले एउटा राजा फालेर चाहिँ हजारौँलाई चाहिँ राजा बनाइरहेको थियौँ।
अब हामीले के गर्यौँ भने अब होइन, अब राजाको कुरा गर्नुहुन्छ भने देशको म कुनै राजावादी पनि होइन, कुनै पार्टीको झोले पनि होइन, खोले पनि होइन, नबोले पनि होइन। पार्टी पेट त वितरण छ, किन पार्टीको चाहिँ सिद्धान्त विचार जसोसुकै राम्रो भए पनि पार्टीलाई हाँक्ने चाहिँ कुपात्र विदेशीका एजेन्ट भएको हुनाले देशको हालत त्यस्तो भयो। राष्ट्रवादी नेता जन्म सकेन, गणतन्त्रको नाममा लुटतन्त्र स्थापना गयो, 5-7 प्रधानमन्त्रीले लुटे, उनका आसेपासे लुटे, जनतालाई त चुसे हेर्नुहोस् होइन, करको भारी बोकाए। यहाँ त सिंहदरबार गाउँ गाउँमा लान्छु भनेको सबै सिंह भएर स्थानीय सरकारसम्म गएर एउटा वडा अध्यक्षले तपाईँको चाहिँ नि प्रहरीबाट त कार्पेट बिछाएर सलाम खान्छ हेर्नुहोस् भने यहाँ हजारौँ राजा बने, 36,000 कर्मचारी सेवामुखी जनैको। अब तपाईँले बुझ्नुहोस्, केपी शर्मा ओलीको व्यापार थियो, देउबाको व्यापार थियो, प्रचण्डको व्यापार थियो, जति चाहिँ नेताहरू थिए व्यापार थिए, सम्पत्ति थिए, जमिनदार थिए, यिनले कहाँबाट लुटे, कहाँबाट पाए, यो रज गज आलिसान महल गाडी यिनले कहाँबाट लुटे भन्दा तपाईँ हाम्रो सम्पत्ति लुटे, तपाईँ र हाम्रो युवाको भविष्यमाथि खेलबाड गरे। त्यसले गर्दाखेरि अब यिनीहरूले अझै पनि चेतेनन्। अब त्यस्तो रजगज गरेका लुटेका खाएका यिनले त के भन्दाखेरि अब चाहिँ अब बाघको जनतालाई शिकार गरेका थिए, यिनी त सिंह भएका थिए। अब के भयो यिनको त अब सिंह त भएर त अहिले के भयो, यिनको दाँत झरिसक्यो, अपाङ्ग भइसक्यो। अब भर अगाडि आएको शिकार पनि उनले चपाएर खान सक्दैनन्, किन दाँतै छैन। त्यो न त्यो रजगज त्यो सान मानलाई चाहिँ भनौँ गइसकेपछि फेरि यिनीहरूले उठ्न त जरुरी ठाने। यिनी त चुपो लाएर अहिले चाहिँ रणनीति बनाएर युवाहरूले चाहिँ हो हामीले गल्ती गऱ्यौँ, प्रायश्चित गऱ्यौँ, हामीले कुकर गऱ्यौँ, देश र मुलुक र मुलुकको भविष्यलाई हामीले हेरेनौँ, युवा पुस्ताको भाग्य पनि हामीले चाहिँ विलिन गरिदियौँ, युवालाई चाहिँ विदेश जान बाध्य बनायो, कृषिमा आत्मनिर्भरता हुन सकेन, उखु किसानले चाहिँ मूल्य पाएन, हरेक यत्र तत्र सर्वत्र भ्रष्टाचारको जालो बढ्यो। अब गल्ती भयो, प्रायश्चित गरेर चाहिँ सहकार्य गरौँ भन्नुको सट्टा अब चाहिँ अब संविधान चाहिँ संसदीय चाहिँ विघटित संसद मतलब पुनर्स्थापना गर, यहाँ त्यहाँ नौटङ्की गरे, नाटक गरे। नाटक गरिसकेपछि यिनको काउन्टरमा त जेएनजी पुस्ताले त प्रतिवाद त गर्नै पर्यो। यिनले खबरदारी गर्दैनन् भने त यिनले त भोलि बिहानदेखि भनौँ इन्तु किन्तु परन्तु नभनिकन आउने चुनाव यही तरिकाले गइदियो भने त यिनी सत्ता आउने हो। किनभने नेपाली जनतामा अब चेतना अब पनि आउँदैन भने त अब चाहिँ के भन्दाखेरि घाँस खायो हुन्छ, अन्न खाने हो भने त यस्ता चाहिँ पटक पटक चेष्ट भएका, पटक पटक देशलाई लुटेका, पटक पटक देशको चाहिँ अस्मिता, अखण्डता, राष्ट्रियता, स्वाधीनतालाई लिलाममा राखेका यस्ता अपराधी दुष्ट चाहिँ नरपिचासहरूलाई अझै पनि सम्मान गरेर यिनलाई सलाम र नमन गर्दै जाने हो भने हामी त पशु सरह दाम्लोले चाहिँ के भन्दा गोठमा दाम्लो लाएर बाँधेर घाँस खाए हुन्छ। हेर्नुहोस्, अब मानवताको कुरामा, देशको कुरामा युवाहरूलाई साथ दिएर युवाले देशलाई चलाउनुपर्छ। हामी सल्लाहकारको रूपमा बस्नुपर्छ, युवालाई पनि हामीले बाटो देखाउनुपर्छ। र अहिले युवाको चाहना र युवाको भाग्य र भविष्य र कृषकदेखि लिएर श्रमिक, मजदुर, एकल महिला यावत कुराहरूलाई घाँस, बाँस, शिक्षा र सबैको चाहिँ के भन्दाखेरि व्यवस्थापनको लागि दिगो चाहिँ के भन्दा स्थायित्वको लागि अब चाहिँ मूलभूत कुराहरू जेएनजी युवा पुस्ता र हामी पनि यसमा चाहिँ भनौँ विगत वर्षौँदेखि लागिरहेको अवस्था हो। त्यो हुनाले चाहिँ एउटा कुरा संविधान खारेज हुनुपर्छ, दोस्रो चाहिँ के हुन्छ भन्दा आन्तरिक चाहिँ संविधान लागू हुनुपर्छ, तेस्रो कुरो चाहिँ कार्यकारी प्रधानमन्त्रीको भनौँ निर्वाचन हुने एउटा पद्धति लागू हुनुपर्छ। तब मात्र चाहिँ के भन्छ भनौँ कर्मचारीमा पनि पुनर्संरचनाका कुराहरू आउनुपर्छ, प्रहरीमा चाहिँ के भन्दाखेरि पनि सुधारका कुराहरू हुनुपर्छ। र प्रहरीलाई जुन एउटा के भन्दा प्रहरीको पनि त ठुलो हात छ नि, प्रहरीले चाहिँ के भन्दा अब आफूले हातै छोडिदिएको अवस्था हो नि, मर्ता क्या नै करता, जनताको अगाडि केही लाग्दैन। आज चाहिँ के भन्दा दुई चारजना मारेर फेरि विरासत ल्याउँला भनेर बिचौलिया घुसाएर विभिन्न खालका स्वचालित हतियार पड्काएर देशको भौतिक संरचनालाई ध्वस्त पारेर इतिहास मेटाएर अझै पनि राज्य गर्छु, अझै पनि म देशलाई चाहिँ के भन्दा भ्रष्टाचार गरेर अझै चाहिँ विसर्जन गर्छु भन्छ छ भने त्यो चाहिँ रोक्नुपर्छ।